हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ है मेरो छेङदोन्लु भ्लगमा। अनि आज चाहिँ हामी भेरेटार हाइकिङ जाँदैछौँ। हामी चाहिँ आज थुप्रो छौँ है। यहाँ काका, ससुरा, भाइ, दिदी, यो त केटो छ। अनि म यता चाहिँ अब लाग्यो भेरेटारतर्फ होइन, ओसो हुँदै भेरेटार जान्छौँ है। अब यहाँ घरदेखि भर्खर निस्केर हिँडेको, घरदेखिको भ्लग सुरु भयो। अब यहाँ यसरी गएर टेम्पो आएर टेम्पो स्ट्यान्डसम्म, टेम्पोदेखि जान्छौँ ओसोसम्म, त्यसपछि मात्रै। ल है गाइस, अहिले चाहिँ हामी टेम्पोदेखि उत्रेर पनि अब ओसो आइपुगिसक्यौँ है। ओसोदेखि चाहिँ अब हामी भेरेटारतर्फ लाग्नुपर्ने हुन्छ। हामी सबै यात्रुहरू अगाडि हुनुहुन्छ। आज चाहिँ मौसम पनि शान्त ऊ छ, वातावरण राम्रो छ। अनि यस्तो छ है ओसोहरू। कति तपाईँहरू भिजिट गरिसक्नुभएको होला है, कति धेरै, कति भिजिट गर्नुभएको छैन। अब चाहिँ हरियालीले दामी अझ राम्रो देखाउँछ, फुलहरू फुलिरहेछ यसरी। यहाँ चाहिँ राम्रो देखिँदैछ। ल अब यस्तो छ। अब यता ज्येष्ठ नागरिक पार्कहरू पनि पुरै तयारी भइसकेको अवस्थामा रहेछ। अब माथितिर भेट्दै जानुपर्छ, विकास के कस्तो हुन्छ है गाइजहरू। घाम नलागोस् भन्ने प्रार्थनामा छु। त्यही हो, त्यस्तो नगरौँ है गाइजहरू, यो ओसोमाथि गएर हात खुट्टाहरू नधुौँ है। कहाँ? ल गाइस, अहिले चाहिँ यहाँ खुल्लै भइसकेको थिएन रहेछ होइन। यहाँ नगयो प्रहरी दाइलाई भनेर हामी चाहिँ प्रवेश गरिसक्यौँ। अनि टिकट चाहिँ यहाँ डोनेसन बक्समा हालिदिनु अरे, टिकटको पैसा होइन। अब हामी यहाँदेखि सुरु भइसक्यो। अब हाम्रो यात्रुहरू यता छ पछाडि। अब यहाँदेखि माथि जाँदा चाहिँ खानेपानीहरूको मुहानहरू छ अरे, त्यहाँ गएर हात खुट्टाहरू नधुनु अरे होइन, फोहोर मैलाहरू नपार्नु अरे, त्यही पानी धराने जनताले खाने अरे है। है कति बेला भेरेटार पुगिन्छ थाहा छैन। ल गाइस, माथितिर भेट्नुपर्छ। अब अहिले चाहिँ हामी ओसोदेखि निकै माथि आइसकेको छौँ, हेर्न सक्नुहुन्छ होइन। अब यो खोलामा चाहिँ मान्छेहरू आएर प्रायः पानीहरू खेलिदिने, मुहानतिर आएर खेलिदिने गर्छ अरे, त्यस्तो नगर्नु होला। अब हामी चाहिँ लाग्दैछौँ यो बाटो यता गएर यस्तो गएर यता जानुपर्ने होइन। अब हामी खोला आइपुग्यौँ, अबको 5-6 घन्टामा भेरेटार पुगिन्छ होला। ल जाउँ गाइस।
होइन, 2 घन्टामा पुगिन्छ।
ए, ओ, यता देखाइँदैन ससुरा काका।
होइन, 2 घन्टा पुगिन्छ। ल, ल, ल। अब हामी हिँडेको।
ल, हाम्रो अब डेस्टिनेसन भनेको 2 घन्टा हुने भयो गाइस। ल आउनुहोस् जाउँ। यसले चाहिँ हामीलाई तलदेखि पछ्याइरहेको छ होइन। यो पनि हाम्रो साथी जोडिएको छ बाटोमा यात्रामा सँगै। पिनट अगाडि गइसक्यो, हामी चाहिँ हल्का फोटो खिच्ने क्रममा यसले हामीलाई पछ्याउँदै आएको थियो होइन। अब यसलाई पनि भेरेटार लगेर जानुपर्ने हुन्छ है गाइस। अनि म चाहिँ यता छु ल चट्टसँगले। अनि अब यहाँ एकछिन आराम गरेको फोटोसोटो, अब अरू गइसक्यो, अब माथि गएर हेर्नुपर्छ गाइस। ल माथि गएर भेटौँ। ल गाइस, अब चाहिँ हामी निकै माथि आउने क्रममा माथि समात्ने बाटो रहेछ होइन। पहिले आउँदा चाहिँ, हामी आउँदा चाहिँ यो बाटोहरू केही थिएन, झाडी फाड्दै आएको थियौँ पहिले। अहिले चाहिँ यो अलिक व्यवस्थित भएको भएर चाहिँ अहिले चाहिँ हामी अलिक आउने रहर भएर आएको छौँ। बाटोहरू यसरी देख्न सक्नुहुन्छ, यो धेरै राम्रो बनाइसकेको रहेछ बाटो, पुरै ढलाइ गरेर होइन। अब हाम्रो साथीहरू चाहिँ निकै अगाडि गइसक्यो। यो चाहिँ अघि मैले देखाइसकेँ, यो बाटोमा यात्रामा भेटेको यो हाम्रो साथी हो एउटा, यसले पछ्याइरहेको छ हामीलाई होइन। मेरो क्यामराम्यान चाहिँ विश्वाङ भाइ छ। अनि अब साथीहरूलाई पछ्याउने क्रममा हेर्दै जाऊँ, साथीहरूसँग भेटेर रमाइलो गर्दै जाऊँ। ल ल गाइस, आउनु, फलो गरौँ। ल गाइस, अब हामी चाहिँ यात्रा राम्रो बाटोको चाहिँ यात्रा सकियो, लगभग सकिएछ, यहाँदेखि छैन रहेछ। त्यही भएर यसो देखाइदिएको तपाईँहरूलाई, अलिकति मात्रै रहेछ। अब जस यो छिटै हुने क्रममा हो, यो भेरेटारसम्म पुग्ने, यो साँगुरी गढीमाथि त्यो सम्म नै पुग्ने यात्रा हो बाटो चाहिँ। यहाँदेखि चाहिँ अब छैन रहेछ होइन। अब यतातिर फुलहरू कस्तो फुलिरहेछ, जङ्गली फुलहरू। हाम्रो साथीहरूले माथि बोलाउँछ, ओ आयो बोलाउँदैछ साथी माथिहरूले, साथीहरूले। यता पारि चाहिँ हाम्रो भेरेटार जाने मेन हाइवे छ यहाँ पारि। अनि हामी चाहिँ मुदुमबाट अब पैदल यात्रा हाइकिङ हिँड्दैछौँ होइन। जस मजा भइरहेछ, रमाइलो भइरहेछ होइन हिँड्नु। गर्मी अलिअलि छ, अब मासतिर गएपछि चिसो बढ्दै जान्छ।
यहाँदेखि चाहिँ पिच राम्रो बाटो अब कच्ची भनौँ न अब रहेछ, अब भन्नु अलिक व्यक्त गर्न आएन, त्यही भएर तपाईँहरूलाई यसो देखाऊँ भनेर मात्रै हो। अब कोही आउनुहुन्छ नि त, इच्छुक हुन्छ, आउने इच्छुकहरूलाई अब पछि अब यसो देखाउनुको लागि मात्रै हो। ल गाइस, अब माथितिर के कस्तो बाटाहरू छ म तपाईँहरूलाई अपडेट गर्दै जानेछु, फलो गर्न आउनु जाउँ ल। ल गाइस, अब चाहिँ हामीले हाम्रो साथीहरू भेटाइसक्यौँ। यो देवासी मात्रै भेटाएको हो नि त, बाटो फेरि त्यस्तै छ होइन, राम्रो छैन, गिटीहरू छ यताउता छ, यस्तोतिर चाहिँ भेटाएको साथीहरूलाई होइन। साथीहरू बाटो सोध्ने क्रममा हुनुहुन्छ, अब जस भेटाइयो। अब चाहिँ सँगसँगै गइन्छ, सँगसँगैको अब भ्लग आउँछ, 6जनाको 7जना 8जनाको भ्लग आउँछ है, दुईजना कुकुरहरू पनि छ नि त, साथी नै गर्नु पऱ्यो होइन। ल जाउँ माथितिरै।
यता घरपट्टितिर चाहिँ सुनिँदैन होला, त्यो तल्लोपट्टि पाहाडीमा चाहिँ सुनिँदो रहेछ मजाले खेला।
ल हाम्रो यात्रा यस्तै छ गाइस होइन। अब धेरै माथि आइसक्यौँ हामी। ए गफ गाफ गर्दै हिँडिँदैछ हामी, सास बढेर केही छैन। यस्तो दामी पिस छ कि बिहानै आउनु चाहिँ अझै मजा आउँदो रहेछ क्या। हामी चाहिँ अलिक ढिलो आइयो, मजाले हाइकिङ हिँड्दाखेरि चाहिँ म चाहिँ बिहानै हिँड्छु क्या, 5 बजी, जस घाम नझुल्किकन। अब यस्तै छ। ओह गर्मी भयो। यो के अरे यसको नाम?
गुर्बो एकदम राम्रो त यो त।
यो
अनि यसको ऊ त्यहाँनिर चोक्के चाहिँ लाग्यो भने पनि चिलाउँछ।
गुर्बो अरे हौ।
गुर्बो त हामी पहिला छुरी हुँदैन भन्छौँ त नि।
अनब्रान्डेड।
मैले पानी एकछिन मिसाएर
गाइज चिज हुन्छ
त्यो बोक्रा त निकालेको भए हुन्थ्यो नि,
खानु हुँदैन कि पानी।
त्यो अलरेडी प्रोटेक्सन छैन भित्र।
नि।
ल तेरो कोक।
ल चस
भिड्डै छ यहाँ।
यो खासमा आइफोनमा ऊ नलाउने अरे के
प्रोटेक्सन।
त्यो।
के भयो के भयो? बिस्कुट they न यसलाई एउटा।
ए बस
ऊ त पप बिस्कुट खोलेर दे त।
एकछिन रेस्ट गरोस् न हौ एकछिन।
तिमीहरू कति वर्ष पुग्दैछ जस्तो? 18 19?
19।
19।
अब 20 पुगेपछि बिहा गर्ने हो, अब एक वर्ष छ।
न 20 पुगेपछि पनि गर्नु हुँदैन बाबा, कमाएपछि मात्रै।
आफ्नो खुट्टामा उभिएपछि मात्रै। अहिलेको बुहारीहरू त अनि पैसा छ भने मात्रै बस्छ, नभए हिँडिहाल्छ। 1.5 सालको छ हुन्छ।
ल गाइस, अहिले चाहिँ मैले तपाईँहरूलाई निकै माथि आउने क्रममा धेरै शीतलता भइसक्यो तलको भन्दा। हुस्सुहरू भेट्न सकिसक्यौँ हामीले, हुस्सुलाई छुन सकिसक्यौँ होइन, छुनु आँटिसक्यौँ,
देखाउ न हुस्सु। हुस्सु।
हुस्सुलाई भेट्न आँटिसक्यौँ होइन। अनि मैले चाहिँ अहिले चाहिँ विशेष के देखाउनु आँटेको भने यो चाहिँ हाम्रो बाजा हो क्या, केटाकेटीको खेल्ने बाजा। यो चाहिँ अम्लिसो भन्छ, त्यो कुचोको क्या, यस्तोको भित्रको निकाल्नुपर्छ नि, यसरी बजाउनुपर्छ है। ए अलिक भएन, यसरी खेल्थ्यौँ क्या हामी सानोमा। ल गाइस, बाटाहरू धेरै राम्रो रहेछ होइन, सोचेको भन्दा नि बाटो चाहिँ राम्रो रहेछ, सरसफाइ गरेको रहेछ, भिजिट गर्नु सक्नुहुन्छ तपाईँहरू पनि। अब जस हाइकिङको लागि चाहिँ बेस्ट बाटो छ क्या, बेस्ट बाटो लाग्यो धरानभरिको मलाई। टाढो उता सिलिकोटहरू भन्दा नि त्यता यताको बेस्ट लाग्यो क्या, जङ्गलै जङ्गल, आनन्द शान्त होइन, शान्त वातावरण, बवाल छ गाइस, भिजिट गर्नु होला, आउनु जाउँ, अझै देखाउँछु मासतिर।
के भयो भाइ?
फलहरू देखाउन यो जङ्गलमा एडजस्ट गर्नु सकिन्छ क्या, जङ्गलमै पनि बसेर।
एडजस्ट गर्न सकिन्छ हामीले यस्तो फलहरू खाएर। सिस्नोहरू छ, सिस्नोहरू पकाएर खान सकिन्छ, काँचै पनि खान सकिन्छ।
सबैले दुई नम्बरी गर्ने हो त बिगारेको त देश।
जस बाटो चाहिँ बबाल छ, आउनुहोस् हेरौँ। फेरि भित्र छिर्नुपर्ने हुन्छ अन्डरग्राउन्ड, अनि फेरि निस्किनु पर्ने हुन्छ है।
सरी गाइज,
यो फुलहरू टिकटिके फुल भन्छ कि जोगी फुल कि के भन्छ यसलाई।
त्यो
फेरि
म त यो देखेपछि
हाम्रो यो छोङदेन भ्लगमा मुनि मुनि स्क्रोल गर्दै जानुहोस्, त्यहाँ हेर्नुहोस् पहिले हामी आउँदा बाटो कस्तो थियो र अहिले कस्तो रहेछ भनेर। यहाँ त पुरै फाँड्दै हिँडेको हामीले। ए के भयो, के भयो नि त्यो गीत ऊ भयो के भयो उनको स्वेटरको के अर्को देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो। त्यति मात्रै आयो गीत पनि। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो, त्यसै त्यसै उडाइलाने।
जुका टिपेको
ए मेरोमा पनि पाएछ।
यो चाहिँ जुका टिप्ने क्रम हुँदैछ है।
को कोलाई छिरो अरे सबैलाई जुका, तर यहाँ जुका पनि पाउँदैछ।
मलाई छिरो, मैले फ्याँकिदिएँ।
ऊ भने चाहिँ उयो गर्दो होला हौ, धेरै बस्नु।
यता चाहिँ
ए यसलाई पो यो कुदी हिँड्दैछ।
हिँड न,
ए देखिँदैन पनि।
जुका
ए
अहिले चिलायो भने ऊ कनाउँछ त्यसले, थाप्पाइहाल्नुपर्छ।
खोजी भयो।
छोटो रहेछ हौ,
पुच्छरी
टाउको त्यसो हौ।
उयो यहीँ रहेछ त। यो कुन सर्प हो? छोटो पनि लामो छ नि, लामो छ नि। नाग दाजु लामो छ, यहीँ छ है।
नाग दाजु
नाग दाजुको दर्शन गरियो।
त बिल पाउनु पो रहेछ त, कस्तो डर लाग्दो मान्छे चिनेर काटेर हो।
बाँदरहरू पो रहेछ त।
हाले पुरानो गीत बिगारेर।
म त अलिअलि त गीत एआईले गाएको पो सुन्नु खुब मनपर्छ।
राम्रै हुन्छ एआईको, तर अझै मैले चाहिँ तर आर्टिस्टहरूको उयो हुन्छ भनेर म त मान्छेले नै गाएको सुन्छु।
अरू कुन छ हौ?
मान्छेको अस्तित्व हराउँछ भनेर भन्दो रहेछ।
तर अहिले त मौरीहरू पनि के नै उ गर्दैछ है।
मौरी माथि हो भने चाहिँ मौरी
मौरीको सिँचाइ धेरै छ नि अब, महँगो भएदेखि त झन् मान्छेले हनी।
अब त्यो के अरे भिर मौरी काने त्यो हनी हन्टरहरू कस्तो।
यी कुरो पनि टिपाइ हुँदैछ हाम्रो चाहिँ। यति बनाइसक्यो।
चौखण्ड उक्तन
बेलुका सब्जी पो आलुसँग स्पेसल।
आलुसँग
होलीमा हौ।
कहाँ थिएँ म होलीमा?
काठमाडौँ।
भने 1 केजी मासु, कोही बेला 1.5 केजी मासु दिनै पछि खाइसक्छु।
कहिले बाबा?
ल गाइस, यस्तो बबल ठाउँमा आइयो होइन, यति हेर्नु आएको हामी भन्ने जस्तै छ क्या ठाउँ चाहिँ। हेर्नु न, यति हेर्नु आएको हामी, यति हेर्नु आएको हामी भन्थ्यो कि, हेर्नु न, यति हेर्नु आएको हामी। धरानमा बस्ने मान्छेलाई यो त स्वर्ग छ नि होइन, स्वर्ग छ। यति हेर्नु आएको हामी, यति हेर्नु आएको अन्त त्यस्तै बबाल छ यो ठाउँहरू चाहिँ। फुलहरू हेरौँ न। ए हाई अरे हाई,
हाई।
यति त उहाँबाट छ हौ ढुङ्गो, आइज न। यस्तो छ। हेलो गाइस, अहिले चाहिँ हामी साँगुडी गढी लगभग आइसक्यौँ। अबको 1 किलोमिटर होला साँगुडी गढी, धेरै माथि आइसक्यौँ। अब चाहिँ धेरै माथि हाई ठाउँमा आइसक्यौँ। अनि यहाँ चाहिँ गाउँघरको याद दिने रहेछ क्या। यहाँ बनमारा भन्छ यसलाई, ऐसेलु, अनि यो तितेपाती, जस गाउँघरको जस्तै वातावरण भएको, शान्त पिस, हावाहरू आइरहेछ, आनन्द भइरहेछ। अब माथि गएर हेर्नुपर्छ साँगुडी गढी। हाम्रो ग्याङहरूलाई यस्तो देखाइदिउँ न। ए हामी यता छौँ यसरी,
गरी।
यहाँ पो हो कि कान्छा गीत गाउने हावा है।
बतास चल्यो बतास चल्यो।
गाउँ न केटा हो।
सागुरीमा बतास चल्यो भनेर।
माथि डाँडामा त एकछिन बस्यो भने जाडो पो हुन्छ।
जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले।
गाइज म एउटा कुरा तपाईँहरूलाई सिक्रेटकै चाहिँ तपाईँहरूलाई मात्रै ल। मैले यो हातमा के लिएको छु भने लेडी बर्ड भन्छ। अनि यो हातदेखि उडेर गयो भने चाहिँ इक्जाममा पहिले पास फेल भनेर हामी गर्थ्यौँ के। ए ला गयो त गयो,
ए फेल,
उडे फेल पास हो, एकैतालमा उड्यो।
यो उडेको होइन, भुइँमा लडिगरेको गयो।
उता गइसक्यो उडेर, अँ पास। हेलो, अहिले चाहिँ हामी साँगुडी गरी आइसक्यौँ। यही हो साँगुडी गरी, देख्न सक्नुहुन्छ। मैले चाहिँ दुईपट्टि तोपाको होला राखेर बसिरहेको छु, कोही आयो भने यसो उडाम भनेर।
थेत, यस्तै नै हुन्छ।
अहिले चाहिँ धेरै आनन्द छ कि यहाँ चाहिँ, यहाँ माथि चाहिँ शीतलता, धेरै शीतल आनन्द। आजको गन्तव्य चाहिँ यहीँसम्मको थियो हाम्रो जर्नी, साँगुडी गरीसम्मको। आयौँ, धेरै धेरै छिटो आयो जस्तो लाग्यो आज चाहिँ। अनि जस रमाइलो भइरहेछ। अब हामी चाहिँ यहाँदेखि भेडेटार जान्छौँ, भेडेटारदेखि चाहिँ गाडी चढेर धरान जान्छौँ। आनन्द आइरहेछ, यस्तो हुस्सुहरू आएर बबाल मजा भइरहेछ होइन गाइज।
बोतल
हेर्नु सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउने छु उहाँहरू।
यतोटा कि पानी बोक्ने के हो?
डाँड ढाबा त
यस्तो यहाँ खाजा आएर पनि खाजाहरू चाहिँ हामीले खाइसकेको होइन। अब यहाँ झन्डा देख्नुहुन्छ, यहाँ साँगुडी गरेको। आज चाहिँ मौसम त्यस्तो राम्रो खुलेको छैन, त्यही कारणले अलिकति देखाउन सकिएन तपाईँहरूलाई। यता माथि पाथिभरा मन्दिर पर्छ, अनि यहाँ आएर क्याम्पिङ पनि गर्नु सक्नुहुने रहेछ है। यहाँ तिम्रो क्याम्पिङ पनि अब यस्तो यता छ, भ्याल छ। अब यहाँ यतादेखि जानुपर्ने हामी चाहिँ। अनि यहाँ कुकुरहरू थुप्रो रहेछ क्या, हाम्रो पनि लिएको छौँ नि त, अनि थुप्रो रहेछ।
10-15।
गाइस अब चाहिँ हामी साँगुडी गढीदेखि हामी अब चाहिँ फर्किँदैछौँ, फर्किने यात्रामा। यता देखाइदिएँ यहाँ साँगुडी गढीको यो बाटो, यही है। यहाँ हामी अघि बसेको चाहिँ यही ठाउँ हो, यो गेट। अब यो चाहिँ तल, यहाँ तल भेटिन्छ यो गेटहरू। अब यता धरानहरू देख्न सकिन्छ होइन। अब चाहिँ हामी लाग्दैछौँ, जाडो पनि भयो अलिअलि, लाग्यौँ पछाउँदै। कुकुरहरू छ तलतिर, कुकुरहरू धेरै भुक्दैछ क्या तलतिर। हाम्रो पनि कुकुर छ। अब गएर चाहिँ टक्कसँगले त्यो कुकुरहरूलाई बाइट हान्नुपर्ने हुन्छ। आनन्द छ नि हौ, हुसुवा लगाइरहेछ, यस्तो दामी बाटो छ होइन। अब चाहिँ हामी भेडेटारतर्फ लाग्दैछौँ गाइस, हेर्न सक्नुहुन्छ। अब भेडेटारमा गएर पनि रमाइलो गरौँ न है। ल
ओह्रालोमा उकालो हिँड्ने बानी।
ल गाइस होइन, बाटो चाहिँ हुन्छ नि बगाल छ क्या, हुस्सुले अलिकति अगाडि गयो भने नि केही देखिँदैन। अहिले चाहिँ हामी भेडेटारतर्फ लागिसक्यौँ। लास्टै सरी आनन्द आइरहेछ, बवाल छ आनन्द।
त्यो रोसी खोलाको त्यो चट्टानहरू त अनि त्यो भिडियो भनेको त
ए चक्लेट खामै चिसोमा चिसै बवाल भइरहेछ, रमाइलो भइरहेछ।
चट्टान
आज आइतबार हाइकिङको जस भेडेटार योभन्दा धेरै हुस्सु होला भन्ने एक्सपेक्ट छ।
त्यो त पत्थर हो नि त, यस्तोहरू
पछाडि केही देखिँदैन, अलिकति अगाडि गयो, अगाडि केही देखिँदैन, अलिकति अगाडिबाट पनि सँगसँगै हिँड्नुपर्ने अवस्थामा छ। हराउने धेरै चान्सेस, हराउने चान्स छ, त्यही भएर हामी सँगसँगै छौँ। ल गाइस, अब चाहिँ हामी यता होटलमा आएर नास्ताहरूको लागि तमतरी केटाहरू यता छ, एक्सट्रिम, अनि यता चटपटे आयो।
पिरो पिरो भएछ। राजा रानीको गाडीमा।
अब यहाँ काकाहरू यता हुनुहुन्छ नै। ल अनि म यता छु, अहिले भेट्नुपर्छ हाम्रो अरू खाजा आएपछि। सुकुटी आयो हाम्रो, सुकुटी सुकुटी आयो, सुकुटी चटपट आइसक्यो। ल हाम्रो थुक्पा आयो, चिकन थुक्पा 1 our after.
मात्रै हो, मात्रै। त्यही हो, बिर्साउने कुरो चाहिँ अब।
अब चाहिँ हामी फाइनल्ली खाजासाजा खाएर पनि नास्ताहरू गरेर पनि यहाँ होटलदेखि निस्क्यौँ होइन। अब चाहिँ हाम्रो लगभग भ्लग यहीँसम्मको थियो होइन। आज रमाइलो, धेरै पछि म ब्याक आएको छु मेरो भ्लगमा, यहीँसम्मको थियो। अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ, हाम्रो साथीहरू गइसक्यो, हामी चाहिँ अलिकति यहाँ टोइलेट भुँडी बिग्रेर बसेको थियौँ। अब चाहिँ हामी लगभग लाग्यौँ अब धरानतर्फ, अब घर फर्किने क्रममा छौँ गाइस। अब यहीँसम्मको थियो, हेरेर साथ दिनुभयो धन्यवाद। हेरिदिनु होला, सब्सक्राइब गर्नु, लाइक गर्नु नबिर्सिनु होला, सेयर गर्नु होइन। अब भेडेटार यहाँ साँगुरीगढीदेखिको जस राम्रै छ गर्नुलाई, आउनुलाई, हाइकिङ आउनुलाई। त्यही हो। अब के भन्नु, अब धेरै बोल्नु आउँदैन होइन। ल अब नेक्स्ट भ्लगतिर भेटौँ गाइस, बाई बाई, टाटा।